शीघ्र स्थानमा बसिदिनु हुन निवेदन गर्दछु। र यसरी नै उपस्थित सम्पूर्णमा खदा माल्यार्पणको कार्यक्रम गर्न हामी गइरहेका छौँ। सर्वप्रथम साहित्यदेखि लिएर उहाँले गायन क्षेत्रमा पनि आफ्नो छुट्टै योगदान दिइसक्नुभएका आदरणीय कवि युवराज छेत्रीज्यूलाई खदा माल्यार्पण खदा अर्पण गरिदिनु हुन म यहाँबाट नम्र निवेदन गर्दछु। यसरी नै हाम्रा यसै संस्थाका सदस्य, वरिष्ठ पत्रकार अनि साहित्यको विविध विषयहरू पनि कलम चलाइरहनुभएका आदरणीय बडा बी घिमिरेज्यूलाई पनि माल्यार्पण गरिदिनु हुन निवेदन गर्दछु। यसरी नै युवा हाँसका एकदमै सक्रिय कवि, उहाँले विशेष गरेर दुईवटा छुट्टै कृतिहरू नेपाली साहित्यलाई दिइसक्नुभएका छ। कवि योगेश ग्याबज्यूलाई पनि माल्यार्पण गरिदिनु हुन म निवेदन गर्दछु। र यसरी नै हामीलाई यहाँसम्म ल्याइदिनुमा सबैभन्दा ठुलो हात रहेका हाम्रा चालक महोदय आदरणीय भाइलाई पनि पहिला उता खदा माल्यार्पण गरिदिनु हुन म निवेदन गर्दछु। र यसरी नै
कविताको शीर्षक दशैं किरा। सालभरि कमाने आमाहरू, सालभरि कमाने आमाहरू पत्तीका मुन्टा टिपिरहन्छ। सालभरि कमाने आमाहरू पत्तीका मुन्टा टिपिरहन्छ। बर्खाभरि कमाने बाउहरू पत्तीका गाँचहरू गोडिरहन्छ। धीरज दाइ सुन्नुहुँदैछ? त्यो हुन्छ नि श्रमिकको, सुन्नुहोस् है। पत्तीका गाँचहरू गोडिरहन्छ। एउटा जीवनको अर्थनीतिसँग बेसरी झगडा गर्दै बर्खाको झरी सकिए लगत्तै, बर्खाको झरी सकिए लगत्तै दसैँ किरा निधारमा रातो टिका लगाएर घरका वरिपरि डुल्न थाल्छन्। कमानलाई थाहा छ, कमानलाई थाहा छ अब नारा लगाउनुपर्छ, हडताल चलाउनुपर्छ अथवा यसपालि पनि दसैँ मनाउनुपर्छ। जसरी गाडिएको छ, जसरी गाडिएको छ चियाको जराहरू पहाडको छातीमा, जसरी गाडिएको छ चियाको जराहरू पहाडको छातीमा, त्यसरी गाडिएको छ बोनसको प्रतिशतको सुल पोथ्रा पोथ्री कमाने अर्थनीतिको कलेजोमा। दसैँको देशको सबैभन्दा अग्लो ठाउँमा बसेका सन्तानको, देशको सबैभन्दा अग्लो ठाउँमा बसेका सन्तानको देशको सबैभन्दा होचो अर्थव्यवस्थाले हरेक वर्ष चाड मनाउन झगडा गरिबस्नुपर्छ देशको अर्थनीतिसँग। जब उनीहरू देशको मान्छे बन्न चाहन्छन्, जब उनीहरू देशको मान्छे बन्न चाहन्छन्, देशद्रोहीको मुद्दा लाग्छ। जब उनीहरू देशको मूलधारामा बग्न चाहन्छ, जब उनीहरू देशको मूलधारामा बग्न चाहन्छन्, देशको मूलधारको धारिलो धारले रेटिरहन्छ उनीहरूको अस्तित्वको घाँटी। जब उनीहरू देशको अर्थनीतिसँग जोडिन चाहन्छन्, जब उनीहरू देशको अर्थनीतिसँग जोडिन चाहन्छन्, लोकसेवा आयोगले मेटिरहन्छ उनीहरूका न्यूनतम पारिश्रमिक मूल्य। उनीहरू देशको रानी भन्ने ठाउँमा बस्छन्, उनीहरू देशको रानी भन्ने ठाउँमा बस्छन् र नै उनीहरूका गाउँ दासी बनेर बाँचिरहेको छ युगौँदेखि। उनीहरूले टेकेको भुइँ, उनीहरूले टेकेको भुइँको धुलो उनीहरूको होइन भन्छ देश। उनीहरूका टाउको आकाश उनीहरूका होइन भन्छ देश। दिनभरिको थकान मेट्न घरको धुरी उनीहरूको होइन भन्छ देश। उनीहरूले सपना कत्रो देख्नुपर्छ, उनीहरूले सपना कत्रो देख्नुपर्छ, उनीहरूका खुसीका आयतन कत्रो हुनुपर्छ, उनीहरूका विपनाको घाम, सपनाको उचाइ, जीवनको प्रतिशत तय गर्छ सरकार अनि देशले। बर्खा सकिए लगत्तै जब दसैँ किरा निधारमा रातो टीका लगाएर घरको वरिपरि डुल्न थाल्छन्, उनीहरूलाई थाहा छ अब, उनीहरूलाई थाहा छ अब हडताल गर्नुपर्छ, नारा लगाउनुपर्छ अथवा सधैँ झैँ यसपालि पनि दसैँ मनाउनुपर्छ। धन्यवाद।
भर्खर मात्र आउनुभएका हाम्रा नेपाली साहित्यका एक अत्यन्त उर्वर हस्ताक्षर कवि सुभाष ठकुरीज्यू, आदरणीय पत्रकार साहित्यकार डी घिमिरे अङ्कलज्यू अनि योगेश ग्याबा भाइ, राजकुमार भाइ, सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो हार्दिक अभिवादन। कविता चाहिँ अलिकति अगाडि लेखेको कविता हो यो। यो पठन गर्ने म धृष्टता राख्छु। शब्द साधना मञ्चमा को कार्यक्रममा अब कविता नपढे पनि भएन। र यो अलिकति सामाजिक विसङ्गतिप्रति केही वर्ष अगाडि अघि लेखिएको कविता हो, नयाँ चाहिँ कविता होइन। यो कविता पढ्ने म त्यो कविता पढ्न लागिरहेको छु। कविता शीर्षक छ अभ्यस्त भइसकेछु, अभ्यस्त भइसकेछु। यो बाटोमा यसरी हिँड्न दुर्गन्धहरू यसरी गन्हाएर हिँड्नै सक्दिनँ कि लाग्छ। अभ्यस्त भइसकेछु अब त यी यसरी बाटोमा हिँड्न पनि। बाटाका दुई किनारका पर्खालहरूले छेक्दछ बाटो काँडा भएर। जबरजस्ती आफूलाई अघि धकेल्छु, घस्रिनुसम्म भए पुग्यो मलाई। अभ्यस्त छु अब त यी यसरी घस्रिनु पनि। कुनै कस्तो बाध्यता छ नहिँडी तर कतै सक्दै सकिन्न। कुनै कस्तो बाध्यता छ नहिँडी तर कतै सक्दै सकिन्न। तर यो हिँडाइ हिँडाइ के भन्नु र, बरु यो सम्झौता हो भन्छु म, हिँडिदिन पर्छ बस। बरु नियम हो यो पनि आफूलाई बाँधिएरै हिँडे झैँ लाग्छ। अभ्यस्त भइसकेछु अब त यसरी बाँधिएर हिँड्नु पनि। मान्छेले मान्छेलाई के सम्झन्छन्, गतिहीन भएर पनि मान्छे बाँच्दा रहेछन्। उफ, यो उचाट लाग्दो बाटो, फोहोरै फोहोरको यो गल्ली, लोतो लागेको गन्हाउने कुकुरहरू, लक्षपुरै लामखुट्टेहरूको बजार, बाँच्नु कस्तो अड्चन छ, हिँड्नु छ पन्साएर यी काँडाहरू बाधाहरू। अभ्यस्त भइसकेछु काँडासँग आत्मसात गर्नु, बाधाहरूसँग बाँच्न पनि। अभ्यस्त भइसकेछु नबाँची आफू बाँच्न पनि, कहीँ आफैलाई हराई आफैलाई खोज्न पनि अब त अभ्यस्त भइसकेछु। धन्यवाद।
विमोचनतर्फ लागिरहेका छौँ है। र अब विशेष गरेर आज शब्द साधना मञ्चको आयोजनामा हाम्रो यसमा विमोचन मात्र नरहेर यसमा मासिक कवि गोष्ठी पनि हाम्रो मञ्चको हो। हामी महिनामा एकपल्ट प्रत्येक महिनैपछि प्रत्येक महिनैपछि हामी मासिक कवि गोष्ठी गरिरहेका छौँ। कहिले कहाँ कहिले कहाँ गर्दै यसपालिको हाम्रो यो सातौँ प्रकरण है सर, सातौँ प्रकरण होइन, सातौँ प्रकरण हो। सातौँ प्रकरण चाहिँ आज हाम्रो यस रेसियाटमा भएको छ। यसलाई हामी भरे खातामा लेख्नेछौँ। र त्योसँगै अब कविको परिचय, कुनै पुस्तक विमोचन हुनुभन्दा अघि कविको परिचय राख्नुपर्ने हुँदछ। अब कविको परिचय म छोटोमा है जानेको जति, अब कविको परिचय मैले के राख्नु र जे उहाँको परिचय छ सबैलाई थाहा छँदैछ, उहाँको किताबले नै परिचय दिइरहेको छ। मैले परिचय दिनुपर्ने त खासै केही पनि देख्दिनँ र पनि दुई चारवटा कुरा चाहिँ म भन्न लागिरहेको छु। अब धीरज सुब्बा धैर्य कस्ता व्यक्ति हुन्, उनी कस्तो किताब लेख्छन्, किताब कस्तो लेख्छन् भन्ने कुरा त पाठकवर्गले नै भन्ने कुरा हो। मैले एकपट्टि खालि मैले सोचेर खालि मेरो दृष्टिकोणमा त्यो देखेँ भने अरूको दृष्टिकोणले अर्कै हिसाबले देख्ने गर्छन् उहाँलाई। त्यसो गर्दाखेरि सबैको मत आफ्नो आफ्नो हुन्छ। र मैले अब धीरज सुब्बाको विषयमा भन्नुपर्दाखेरि उनी एकजना लेखक हुन्। उनी लगातार आफ्नो लगनशील व्यक्तित्व हुन्। उनी साहित्य भनेपछि भरि भेट्ने व्यक्ति चाहिँ पक्कै हुन्, किनभने उहाँले छोटो समयमा लगभग 10 वर्षको अन्तरालमा पनि धेरैवटा नेपाली साहित्यमा आफ्ना पुस्तकहरू कथाञ्जली कथा सङ्ग्रह 2015, अभिव्यक्तिहरू कथा कविता सङ्ग्रह 2017, तिता मिठा सम्झना संस्मरण 2019, जङ्गली फुल कविता सङ्ग्रह 2022, कोरोनाका भोगाइहरू उपन्यास 2023, अनन्त अक्षर रुबाई सङ्ग्रह 2024, मेरो नजिकको सेरोफेरो संस्मरण 2025 र अब अहिले मात्र विमोचन भएको मायाको चिनो कथा बालकथा सङ्ग्रह। योसँग भनेको उहाँको 8वटा कृतिहरू नेपाली साहित्यमा पस्किसक्नु भएको छ। र त्यो सँगसँगै उहाँको लगनशीलता है, अब अहिलेको समयमा मान्छेले यो साहित्य भन्ने कुरा त यो फलामको चिउरा चबाएको बराबर पो हो कि जस्तो पनि कसैलाई भइरहेको छ। लेख्नु त परको कुरा, मान्छेले नेपाली पढ्नु पनि अहिले सकेका छैनन्। यो एउटा दुःखदायी कुरा हो। हेर्नुहोस् है, अब यो क्षेत्रमा पनि उहाँ तीमाथि एउटा कमानमा काम गर्ने, मजदुरी गर्ने, मजदुरै भनौँ होइन, मजदुरी गर्ने व्यक्ति। अब कमानको समय कस्तो हुन्छ भन्दाखेरि मलाई साह्रै दुःख लागेको समय कमानको, किनभने बिहान 7 बजीतिर मेलोमा हिँड्नुपर्ने, बेलुका घर आइपुग्दा अब अहिले त यो जाडो महिना गयो, विन्टरको समय छ, बिहान पनि अँध्यारोमै घरबाट निक्लिनुपर्छ, बेलुका घर बस्दा पनि अँध्यारै हुन्छ। अब उहाँको समय चाहिँ यस्तो हुन्छ, अब त्यो के भन्ने, अब त्यत्तिको दुःखदायी समय त सायद बाहिर गएर काम गर्दा पनि, जुनै जग्गामा काम गर्दा पनि त्यत्तिको टाइम चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो पनि एउटा मजदुरी गर्ने मान्छे कसैको पनि त्यस्तो समयहरू त हुँदैन। र त्यस्तो समयहरूमा पनि उहाँले पढेर है, उहाँले कति बेला दिनभरि काम गर्दा मान्छे लगातार गलेको बेलामा पनि साहित्यको सिर्जना गर्नु भन्ने कुरो चाहिँ बरु अब हामीले हेर्दाखेरि बरु प्रधानमन्त्री हुनु सजिलो होला, तर यतिको काम गरेर साहित्य लेख्नु, वर्षैपछि यसरी किताब विमोचन गर्नु भनेको चाहिँ यो चाहिँ लरतर कुरो चाहिँ म चाहिँ मान्दिनँ है, यो चाहिँ लरतर कुरो एकदमै होइन। अब उहाँ साहित्य भनेपछि सबै जग्गा नै सके जति चाहिँ उपस्थित दिने मान्छे हो। गाडीभन्दा पनि बेसी हिँडेरै उहाँले यात्राहरू गर्नुहुन्छ। खल खल पसिना तप तप चुहाउँदै टोलबजारतिर आइपुग्नुहुन्छ। म घरि यता मुनिबाट आएको, लडेर छाता भाँच्यो है, कोही बेला कुनै के भयो, घरि राममणि जोशी अङ्कलले बाटोमा अस्ति खाजा ल्याएको फोटोहरू पनि है देखेर फेसबुकतिर हालेर है, उहाँ त्यस्तो व्यक्ति हुन्, उहाँ सोझो व्यक्ति हुन्। उहाँलाई लप्पन छप्पन भन्ने कुरा आउँदैन, किनभने जे कुरा उहाँले भोग्नुहुन्छ त्यही कुरा लेख्नुहुन्छ। उहाँलाई बेसी बढाइ चढाइ गरेर लेख्नु पनि आउँदैन, जे छ सत्य त्यसलाई नै उहाँले आधारित गरेर उहाँले काम गर्नुभयो। त्यही कारण उहाँले लास्ट इयर प्रेम शेर्पा विरोगी पुरस्कारले पनि उहाँ विभूषित भइसक्नुभएका एकजना व्यक्ति। उहाँले धेरै धेरै तपाईँको जस्तै न्यू होप फाउन्डेसन रिस्याङ भाषा अनि साहित्य सुरक्षा उपाधि 2021मा, अनि थामी सांस्कृतिक एवं विकास सङ्घ गोरुबथान, नवोदय साहित्य संस्था, शकुन्तला राई प्रकाशन, सामसिङ साहित्य सृजन समूह, जिटिए आइडल, ब्लुमफिल्ड रिस्याङ समष्टि आदि सङ्घ संस्थाबाट सम्मानसहित स्मृति चिन्ह प्राप्त गरिसक्नुभयो भएका प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापति अनि सर्जक अनि सर्जकका पिता सबैजना तयारी है रहिदिनु हुन म निवेदन गर्दछु।
भयो। फोटो खिचिदिनु भयो है? फोटो खिच्नुहोस् न, फोटो पनि। फोटो खिचिदिनु।
यो पेपरमा
फोटो खिचिदियो भाइ। भयो।
अति आदरणीय भाइ धीरज सुब्बा धर्ज्यद्वारा लिखित मायाको चिनो बाल कथा सङ्ग्रह आज विधिवत रूपमा विमोचन भएको घोषणा गर्दछु। धन्यवाद।
रमाइलो दिनमा शब्द साधना मञ्चका मेरा आदरणीय व्यक्तित्वहरू रिसियाटको यस धीरज सुब्बाको प्राङ्गणमा उपस्थित भएर रिसियाटमा एउटा नयाँ घाम लागेको जस्तो मैले महसुस गरेको छु। र यो शब्द साधना मञ्चको सबैभन्दा ठुलो, सबैभन्दा राम्रो काम आज यस प्राङ्गणमा हुँदैछ। र मैले सोचेको थिएँ शब्द साधना मञ्चका सभापति भक्त कुमार सुब्बा आउने नै छ, अनि हाम्रा पत्रकार उहाँले त मलाई चिन्नुभयो भएन, बेग घिमिरेजी पनि आउनै हुनेछ भन्ने मलाई थाहा थियो। अनि साथसाथै युवराज छेत्री, उहाँलाई त म राम्रोसितले चिन्छु, तर मलाई उहाँले चिन्नुहुन्न होला है। अनि आज हाम्रो यस प्राङ्गणमा 2025मा युवा साहित्यले पुरस्कृत हाम्रा भाइ सुभाष ठकुरी पनि आउनुभयो। यो रिसियाटको निम्ति बहुत अभाग्यको कुरा हो।
उता ड्रिल छ उता।
र धीरज बारेमा एक दुईवटा कुरा भन्नुपर्छ नै। र धीरज कस्ता व्यक्ति थिए? राउडिस धीरज रिसियाटमा पहिला, र साहित्यमा उहाँलाई सम्हाल्दै सम्हाल्दै, हुनु त उसको एउटा बाटो हो र धीरज भन्ने बित्तिकै राउडिस बुझिन्थ्यो, किनभने उहाँ त ब्ल्याक बेल्ट हो। र उहाँलाई सर्वप्रथम मैले मेरो सानो स्कुल छ चियाबारीलाई, चियाबारीमा पनि अङ्ग्रेजी स्कुल हुनुपर्छ भनेर चियाबारीको गरिब तल्लो लेभलको मान्छेहरूलाई उकालो हुनुको निम्ति एउटा स्कुल खोलेको छु। र उहाँलाई प्रथम मैले त्यहाँनिर कराते सिकाउला धीरज भन्दाखेरि उहाँ आनाकानी आनाकानी गरेर आउनु थाले। र हाम्रो स्कुलमा त जहिले पनि हुन्छ गिरी जयन्ती। जब हाम्रो स्कुल सुरु भयो गिरी जयन्ती अहिले पनि हुन्छ, किनभने हाम्रो प्रथै छ जब अन्तिम हाम्रो स्कुलको रिजल्ट हुन्छ गिरी जयन्तीलाई सम्मान गरेर त्यो दिन हाम्रो अहिले पनि हुन्छ। त्यो हुन्थ्यो, त्यसमा बोलाउँथ्यो। अनि साथसाथै हाम्रो अरुणा लामा जयन्ती, भानु जयन्ती, पाद्री गङ्गा प्रसाद जयन्ती धीरजलाई जहिले पनि बोलाउँथ्यो र धीरज टुपुक टुपुक आउँथ्यो र एउटा कविता कथाहरू के केहरू भन्थ्यो। अरे अन्त एक दिन म धीरजकोमा आएको थिएँ। धीरजको घर र मेरो घर त एकदमै पारिवारिक सम्बन्ध छ, पुरै लेखिरहेको छ खातामा कथाहरू। अरे तिमीले कथा लेख्दो रहेछौ त अन्त, तिमी नघब्राउ, म तिमीलाई प्रिन्ट उयो गरिदिन्छु, पुस्तक आकारमा निकालिदिन्छु भने साँच्चै धीरजले एक दिन कथाञ्जली भनेर 2015मा आयो। त्यति बेलासम्म धीरज अब अलिक के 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 खाने नखाने कुराहरू खान्थ्यो। अब त्यस्तो हुन्छ हुन्छ, नखाने कुरा खाएपछि त के के हुन्छ हुन्छ। र पछिबाट चाहिँ उहाँ त्यसरी आउनु थालेपछि चाहिँ अन्त मैले लु तिमीलाई म किताब निकाल्छु न, साँच्चै नै पैसा लाग्छ नि किताब निकाल्नुको निम्ति। प्रथम उसलाई मैले 20,000 दिइहालेँ, लु साँच्चै नै उसले निकाल्यो हो। त्यहाँ त ऊ त कथाकार भएर आइगयो त्यहाँदेखि त होइन, धीरज कथाकार युवा कथाकार भइगयो 2015मा। 2017मा कवि, अचम्म लाग्दो कवि भएर आयो। त्यहाँदेखि उपन्यासकार भयो, स्मरणकार भएर आयो। र हाम्रो विकास गौतमे दाजुले एउटा कविता भनेको छ नि, 4 लाइन, फुल्नु त हामी फुल्नै पर्छ, 2-4 दिनमा मुर्झाइ झर्ने सिजन फ्लावर जस्तो नफुलेर, हावा हावामै उडी उड्ने बेलुन जस्तो नफुलेर हामी मान्छेको बस्तीमा मान्छे भएर फुल्नुपर्छ भनेर। अहिले रिसियाटमा चाहिँ मान्छेको बस्तीमा मान्छे भएर फुल्ने चाहिँ धीरज सुब्बा हो, गर्व गरेर भन्छु म। र उहाँको अशिक्षित मतलब अल्प विद्या भए तापनि अब मलाई एकजना गुरुआमाले भन्थ्यो, अरे धीरजको त्यो अन्तर्वार्ता दिँदा त अल्प विद्या नभन्नु नि भन्थ्यो होइन, तर म भन्छु नि त, किनभने सत्य कुरो सत्य हो नि त। अगमसिंह गिरी मास्टर डिग्री गरेको लु भन्नुहोस् त, तर अगमसिंह गिरीलाई कुन दर्जामा हेर्छ नेपाली साहित्य जगतमा? त्यस्तै धीरजलाई पनि हेरोस् भनेर मैले त्यो भन्नु चाहेको। र मान्छेको बस्ती मान्छे भएर फुल्ने धीरज सुब्बा हो। र आजको यो शब्द साधना मञ्चको जुन एउटा प्रोग्राम छ र यस्तो प्रोग्राम अझ धीरज जस्तो यहाँ रिसियाटमा जन्मोस् भनेर म भन्छु, म त त्यही भन्छु। र अरू कुरा त के भन्नु है, हाम्रा भाइले, हाम्रा सचिव भाइले भनिदिइहालेको छन् है। र हाम्रा यहाँ सञ्जय ठकुरी है, उहाँले 2025मा है एउटै, सुभाष ठकुरीले एउटै किताबले युवा साहित्य पुरस्कार पाउनु भन्ने एउटा लक्की हो। र उहाँलाई उहाँको टाइटल नै लक्की कवि पनि भनिन्छ होइन। त्यसैले उहाँलाई मेरो तर्फबाट नभएर रिसियाटको पक्षबाट न्यानो अभिवादन जनाउँदछु है। अनि उहाँलाई बधाई, अझ यस्तो नेपाली साहित्य जगतमा ठुला ठुला है कथा है उहाँले उपन्यासहरू लेखेर अझ अगाडि बढाएर लैजान्छ भन्ने आशा राख्दै र आज हाम्रो यो सानो हेर्दाखेरि सानो छ तर नेपाली साहित्यमा यसले ठुलो काम गरेको छ। र यसै भन्दै है शब्द साधना मञ्चको जति पनि कार्यकारिणी कमिटीहरू छ, यस मञ्चले अझ हाम्रो नयाँ पिँढीहरूलाई उँभो लाउने हुनेछ है, अगाडि बढाउनु हुन्छ भन्ने आशा राख्दै मेरो भन्नु यही शेष गर्छु। धन्यवाद।
आफ्नो यो।
हुन्छ, तपाईँलाई हार्दिक बधाई।
धन्यवाद, धन्यवाद भाइ।
एकदमै यो कृतिको निम्ति धन्यवाद। ल, एउटा फोटो खिचिदिनुहोस् त ल।
धन्यवाद तपाईँलाई।
उतापट्टि जानु, उता।
हुन्छ, धन्यवाद।
धेरै धेरै बधाई तपाईँलाई।
तपाईँको गाना भएन त?
ट्र्याक बजेन कि?
यस्तो हाम्रो।
तपाईँलाई।
धन्यवाद भाइ।
साहित्यिक माहौलमा जम्मा हुनुभएका सबै जन एवं सभापति साथसाथै अन्य अतिथिगण, मलाई धीरजले मायाको चिनोमाथि केही बोलिदिनुहोस् है सर भनेर भनेको थियो। र मायाको चिनो मसँग आइपुगेको थिएन र अहिले अलिकति हेरेँ र केही बुझेको बोल्नेछु। र यहाँ एउटा बाल साहित्यमाथिको कुरा गर्नुपर्छ।
गर्नुहोस् ल, यो भयो कि अलिकति छ ल।
बाल साहित्य 10 भन्दा अगाडि जसले लेखेको थियो, त्यो चाहिँ अहिले सिक्किम युनिभर्सिटीको एमए सिलेबसमा त्यो लेखक लेखिकाहरूको नाम परेको छ। र त्यहाँदेखि उपरान्त यता जो कम्पिटिसनमा आयो, तिनीहरूको चाहिँ नाम अध्ययनमा परेको छैन। र त्यो चाहिँ एउटा खोजी पुरानो बाल साहित्यकार भनेर उनीहरूले किताब तयारी गरेर त्यो युनिभर्सिटीमा सायद 50 मार्क्सको होला सिक्किम युनिभर्सिटीले काम गरेर पढाइन्छ। बाल साहित्य भन्दा दुईटा कुरो बुझिन्छ पब्लिकले, बालकहरूले लेखेको साहित्य हो कि प्रौढले लेखेको साहित्य हो भन्ने। यहाँ दुईटा कुरा आउँछ। बाल साहित्य केटाकेटीले त लेख्दैनन्, किनभने विशेष गरेर केटाकेटीले लेखिहाल्यो भने पनि थोरै कम्ती किताब तयार गर्न सक्दैनन् र प्रौढहरूले लेखेको साहित्यलाई नै बाल साहित्य भनेर चर्चा हुन्छ अनि त्यो पुरस्कार दिइन्छ। बाल साहित्यमा कथा हुन्छ, कविता हुन्छ, उपन्यास हुन्छ, निबन्ध हुन्छ। साहित्यको कुनै पनि विधामा लेख्न सकिन्छ। र विशेष गरेर यो बाल साहित्य चाहिँ एउटा उमेरमा निर्धारण गरिएको छ। 9 वर्षदेखि 16 वर्षको बिचको नानीहरूको निम्ति लेखिएको साहित्य चाहिँ बाल साहित्य हुन्छ र त्योभन्दा कम्ती उमेरको लागि पनि लेखिन्छ, तर त्यो चाहिँ प्रतियोगितामा जाँदैन। जहिले पनि यो एउटा युनेस्को जुन चाहिँ नियम छ त्यसलाई नै हाम्रो एकाडेमीले पनि मानेको छ र बाल साहित्य सिर्जना त्यसरी गरिन्छ। अब धीरजले बाल साहित्य लेखेको छ, के कस्तो लेखेको छ त्यो त हामी पढ्दै जान्छौँ। तर बाल साहित्यमा धेरै पहिला पहिला लेखिने बाल साहित्यमा चाहिँ हामीले उहिले पुरानोमा चाहिँ पशुपन्छीको माध्यमबाट शिक्षा दिने किताबहरू पढ्थ्यौँ र अहिले चाहिँ समयअनुसार परिवर्तन भएर त्यो बाहेक बाल्य नानीहरूले खेलेको डुलेको उनीहरूलाई पढेको विषयहरूमा आमा बाउले दिएको अर्ती उपदेश शिक्षा हालेर लेखिन्छ। र त्यसरी नै धीरजकोमा पनि धेरै अर्ती उपदेशको कुरो छ र उसको मायाको चिनो भन्ने एउटा कथा छ किताबमा। मायाको चिनो उसको एउटा शिक्षिकालाई शिक्षक दिवसको दिन धेरै नानीहरूले राम्रो राम्रो पुरस्कार दिन्छ, तर दुईजना नानीहरूले चाहिँ राम्रो पुरस्कार दिनु नसक्दा त्यो पुरस्कार हातमै लुकाएर शिक्षिकालाई पछाडि खोज्दै गएर दिएको र शिक्षिकाले होइन पुरस्कार त जस्तो पनि हामी ग्रहण गर्छौँ, ठुलै हुन्छ भन्ने एउटा अर्थ राखेर लेखेको छन्। त्यसरी नै भुल सुधारहरू छ। एउटा कथामा एउटा नानीले साथीको क्लिप कपाल बाट्ने निउले लुकाइदिएको लगिदिएको एउटा कथा छ र पछि उसले आफूलाई भुल सरेन्डर गरेको, भुललाई स्वीकार गरेको कथाहरू छ। उसको कथाहरू सरल नै छ, सरल प्रकारले बुनेको छ। एउटा कथा मलाई मजा लाग्यो, अहिले हेर्दै गएँ, मजा लाग्यो भन्ने शीर्षक रहेछ। त्यो कथा किन मजा लाग्यो भन्दाखेरि चाहिँ त्यसमा पशुपन्छीको एउटा उदाहरण दिएको रहेछ। पशुपन्छीले सधैँ आफ्नो बाजे बोजू पशुहरूले नाता नातिनीहरूलाई सम्झाउँथेछ, बाहिर नजानु, नडुल्नु, टाढो नजानु, अप्ठ्यारो पर्छ भन्दाखेरि नटेरेर अप्ठ्यारो के अरे खेलिहिँड्दाखेरि चाहिँ सिकारीले पक्रेर लगेर कतै जुतिर या कतै अर्को ठाउँमा लगेर थुनिदिएको। अनि त्यो उदाहरण दिएर चाहिँ आमाबाउले भनेको कुरा मान्नुपर्छ, नत्र त्यो गति हुन्छ भन्ने यो अर्ती उपदेश हालेको कथा। अब विशेष गरेर नानीहरूले आफूले पढ्ने लेख्दाखेरि पेन्सिल पेन हराइबस्छ र एउटा नानीलाई आमा बाउले घरबाट दुईवटा पेन्सिल दिएको हुन्छ दिदीभाइलाई, बहिनीले त बिर्सेर पेन्सिललाई कहाँ हराइ पठाउँछ पठाउँछ, झन्डै त्यो धीरज जस्तै बिर्सिने बानी भएको छ। तर पछि के अरे दाजुलाई लगाउँछ पेन्सिलको कुरा, तर पछिबाट चाहिँ आमाले खोजेर तेरो पेन्सिल त चुलामा लगेर बिर्सिस् भनेर दिँदाखेरि चाहिँ त्यो भुल स्वीकार गरेको। यस्तो मसिनो मसिनो भुलहरूलाई लिएर लेखेको छ। यसरी नै हाम्रो नानीहरूलाई सपार्ने बाल साहित्य छ। म आशा गर्छु यो बाल साहित्यले स्थान पाउँछ। अनि मैले सुनेको छु यो सिक्किममा पनि उहाँका विशेष गरेर शुभचिन्तकहरू रहेछन्, उहाँहरूले कति 50-100 100 कपी कति चलाइदिने र निकै प्रचारमा आउँछ भन्ने थाहा छ। र धीरजको प्रयास यस्तो छ कि ऊ फट्याङ्ग्रा जस्तै उफ्रेर कहाँ पुग्छ पुग्छ, एक ठाउँ बस्दैन। उसले किताबहरू प्रशस्त विशेष ठाउँहरूमा प्रशस्त मात्रामा उसले वितरण गर्न सक्छ र पनि उसको यो राम्रो हुन्छ र राम्रो होस् भन्ने हामी सबै आजको यो शुभ दिनमा फुलबजार साधना साहित्य साधना मञ्चले चाहिँ उसलाई आशीर्वाद हामी दिन्छौँ।
पहिरो, यो कविता म मेरा आमा रिता राईलाई समर्पित गर्दछु। सकुशल देख्न चाहन्थे तिमीलाई, दिनरात तिम्रो आवाज सुन्दै बाँच्न चाहन्थे म। यससले तिम्रो मृत्यु कहिले प्रिय थिएन मलाई। मनभित्र सधैँ डर मात्र पलाइरहन्थ्यो। कसैले सोचेको थिएन तिमीले हामीलाई छोडेर जानेछौ भनेर। देख्नेले त मेरो हँसिलो मुहार मात्र देख्थे, तर अन्तरको पीडा मात्र मैले महसुस गरिरहेको थिएँ। तिमीलाई गुमाउने डरले मन भतभत पोल्थ्यो। 10 जुन 2025 को त्यो रात डर वास्तविकतामा बदलियो। अहिलेसम्म गुन्जिन्छ कानहरूमा तिम्रो अन्तिम बानी, धीरज खाना हेरेर खा। त्यो क्षण कति रसाएका थिए मेरा आँखा, चाहेर पनि बचाउन सकिएन तिम्रो जीवन। पखेरु झैँ उड्यो तिम्रो प्राण। स्तब्ध परे म, मेरो निमित्त संसार नै शून्य भयो। नाना नाना भन्दै तिम्री बहिनी धनिता राई रोइन् छेउमै। पुरन राई काकाले नरुवा भन्दै सम्हाल्न खोजे। बाबाले उठ न भन्दै झकझकाए, तर तिमी उठेनौ आमा। सधैँको लागि हामीलाई छोडेर गयौ। मेरो छातीभित्र पहिरो गए झैँ भयो आमा। धन्यवाद।
गरी नै यो सम्मानपत्र पठन गर्न लागिरहेको छु। मायाको चिनो बाल कथा सङ्ग्रह लोकार्पण कार्यक्रम सम्मानपत्र। सेवामा श्रीमती देविका सुब्बा खवास, संस्थापक संरक्षक मणि खवास स्मृति प्रतिष्ठान, कदमतला, सिलगढी। महोदया, साहित्य, समाजसेवा र सृजनशीलताप्रति तपाईँको योगदान उल्लेखनीय छ। बाल कविका रूपमा स्थापित तपाईँको परिचयले धेरै नयाँ पुस्तालाई सृजनशील यात्रातर्फ प्रेरित गर्दै आएको छ। विशेषतः यहाँका श्रीमान स्वर्गीय मणि खवासको पुण्यतिथिमा उहाँको स्मृतिमा तपाईँले मणि खवास स्मृति साहित्य पुरस्कार र अन्य विभिन्न साहित्यकारहरूलाई उनीहरूका योगदान अनुरूप सम्मान जनाउँदै आइरहनु भएको छ। तपाईँको यो कार्य अत्यन्त प्रशंसनीय र अनुकरणीय छ। मेरो साहित्यिक यात्रामा पनि तपाईँले देखाउनुभएको सद्भाव, विश्वास र स्नेह अतुलनीय छ। मेरो सातौँ कृति मेरो नजिकको सेरोफेरो संस्मरण सङ्ग्रहमा लेखिदिनुभएको शुभकामना मात्र होइन, तर मेरो आठौँ कृति मायाको चिनो बालकथा सङ्ग्रहमा पनि पुनः शुभकामना लेखिदिनु भए बापत तपाईँको म माथिको कृपालाई शब्दमा उजागर गर्न कठिन लागिरहेको छ। यति मात्र होइन, मैले गरिरहेको सृजनात्मक कार्यका लागि समय समयमा दिनुभएको आर्थिक सहयोगले मलाई निस्वार्थ प्रेरणा र लेखनमा निरन्तरता प्रदान गरेको छ। म तपाईँको उदारता, ममता र प्रोत्साहनको गुण फर्काउन त सक्दिनँ, तर यो सम्मान पत्र मार्फत हृदयदेखि आभार प्रकट गर्दछु। तपाईँको कलम अझ ऊर्जावान होस्, सिर्जना अझ समृद्ध होस् र मणि खवास स्मृति प्रतिष्ठानले अघि बढाइरहेको उज्यालो बाटो अझ व्यापक बनोस् भन्ने हार्दिक कामना गर्दछु। तपाईँप्रति सदैव सम्मान, कृतज्ञता र स्नेह। दिनाङ्क 14 डिसेम्बर 2025। शुभाकाङ्क्षी धीरज सुब्बा धैर्य, रिस्याहाट, दार्जिलिङ। धन्यवाद।
सम्पूर्णमा नमस्कार टक्राउँदै है, मेरो के भने बोल्दा बोल्दै गएपछि बिर्सिने बानी छ कि, अन्त बिर्सिएपछि म नर्भस, के भने के भने के भनिनँ, त्यही कारण म किताब हेर्दा नै भनिरहेछु है। सबभन्दा पहिला यो बालकथा सङ्ग्रह मायाको चिनो विषयमा आफ्नो कुरा किताब लेखेकोबाटै भनिरहेछु। बाल साहित्यमा मैले कहिले कलम चलाएको थिइनँ। कोरोना कालको समयमा जब दार्जिलिङ कला सङ्गम मञ्चले अनलाइन बाल कथा प्रतियोगिताको आयोजन गर्यो, मैले पनि जीवनमा प्रथम पटक जानी नजानी बालकथा लेखेर त्यस अनलाइन बालकथा प्रतियोगितामा भाग लिएको थिएँ अनि टप 10 सम्म पुगेको थिएँ। त्यसपछि फेरि मैले बालकथा कहिले लेखिनँ। यस्तैमा मेरो मार्गदर्शक भएर बाल साहित्यकार, बाल साहित्य एकादमी पुरस्कार प्रापक गुरुवर भीम प्रधान सर मेरो जीवनमा मलाई मार्गदर्शन गर्न आइदिनु भयो। मैले जानी नजानी लेखेको कथाहरूलाई उहाँले यसरी होइन यसरी लेख्नुपर्छ भन्दै प्रत्येक दिन मलाई बालकथा लेख्ने अभ्यास उहाँले गराउनु भएको हो। कहाँ पुग्यो फेरि? भनौँ न भने उहाँले मलाई प्रत्येक दिन बालकथा लेख्ने अभ्यास नगराएको भए यो मायाको चिनो बालकथा सङ्ग्रह कहिले पनि जन्मिने थिएन। अभ्यास गर्दै गएँ, उहाँबाट प्रेरणा पाउँदै गएँ। मेरा यी सफलताका श्रेय म उहाँलाई नै दिन्दछु। धन्यवाद गुरुवर भीम प्रधान सर भन्दै मेरो आफ्नो कुरालाई चाहिँ म यतिमै राख्दै, धन्यवाद ज्ञापनमा मलाई भन्न मन लागेको कुरा चाहिँ के छ भने, सर्वप्रथममा त म क्षमा प्रार्थी छु। मायाको चिनो यी बालकथा सङ्ग्रहभित्र धन्यवाद ज्ञापनमा कतिको नाम छोडिएछ, नामै लाउनु बिर्सेछु, त्यति साह्रो भुलक्कड छु। मिरिकको कथाकार उपन्यासकार राधा रसाइली गुरुआमाले त झन् मलाई उहाँको घरमा अतिथि सत्कार गर्दै मिठो मिठो पकवान खिलाई पिलाई उहाँले लेख्नुभएको उपन्यास 10 प्रति उपहार स्वरूप दिई 1000 गाडी भाडा पनि दिई मलाई गुण गर्नुभएको थियो। उहाँको नाम नै मैले धन्यवाद ज्ञापनमा लिनु भुतुक्कै भुलेछु। बैगुने त होइन, बिर्सेको मैले, जानी जानी गरेको गल्ती होइन, अन्जान गल्ती हो। सबैले मलाई माफ दिनुहोला जो जसको चाहिँ अब धन्यवाद ज्ञापनमा नाम छोडेको छ। आज बालकथा सङ्ग्रह, ए सरी, आज होइन, यी बालकथा सङ्ग्रहमा प्रकाशनमा मलाई साथ दिने मन्जुरी राई थामी बहिनी, कर्ण बिराजी शब्द साधना मञ्च पुलबजार, हरिभक्त पौडेल सर रुम्तेक सिक्किम, भीम प्रधान सर देउराली गान्तोक, एमएस खान सर गान्तोक, रोशन छेत्री दाजु देउराली गान्तोक, चन्दन तामाङ जोजो, अरुण लामा आसिङ रिस्याहाट, कुन्दन राज राई दाजु दिलाराम, सुरक्षा भुजेल साथी, शान्ति भुजेल दिदी सामसिङ, सूर्यकला सुब्बा राई दिदी भोटे बस्ती, नवीन सुब्बा दाजु मलट सिस्नेटार, ए हाम्रो एकजना सुजन हाङ दाजु पनि हुनुहुन्छ नयाँ बस्ती, उहाँको त नामै लगाएन रहेछ यहाँनिर। लक्ष्मी मिनु दिदी मिजोराम, नैना सुब्बा दिदी दिल्ली, देविका सुब्बा खवास दिदी चिरिया मोड कदमतला, रेणुका विष्ट दिदी सिंहमाडी, अन्य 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 अन्यको नाम चाहिँ म मेरो अर्को कृति निक्लिँदाखेरि त्यहाँ लाउनेछु। अहिले चाहिँ म सस्पेन्समै, अब सस्पेन्समै राख्छु, को कसको चाहिँ छ भनेर अहिले बताउँदिनँ है। अनि अब चाहिँ के भने, आज लोकार्पण गरिदिनु भएकोमा शब्द साधना मञ्च पुल बजारलाई धन्यवाद, जसको म पनि एक सदस्य। मलाई 1.5 क्यारेट पानी, एक बोतल स्प्राइट, 3.5 दर्जन ग्लास प्रदान गर्ने हाम्रो जनकल्याण समाजको सभापति श्रीमान विष्णु कुमार गुरुङ काकालाई पनि धन्यवाद। मलाई चाहिएको सबै चिजबिजहरू प्रदान गरेकोमा जनकल्याण समाजलाई पनि धन्यवाद। अनि अर्को के कुरा भने, कतिले मलाई किलकिले नभएको भन्छ। किन किलकिले नभएको भन्छ भने म मनभित्र कुरा राख्नै सक्दिनँ। अब किलकिले नभएको अनुसार मलाई यो सुटको पिस प्रदान गरेकोमा मेरो पाँचवटा कृतिको प्रकाशक श्रीमान अरुण लामा आसेङलाई धन्यवाद। उहाँले नै दिनुभएको यो सुट। सुट भन्दा पनि सुटको पिस सिलाउनु चाहिँ मैले सिलाएको, तर उहाँले एकदमै माया गरेर दिनुभएको। यी रातो टाई, यी ब्याजहरू प्रदान गर्नुभएकोमा कवि लेखक देविका मङ्ग्राती राई दिदीलाई पनि धन्यवाद। यी आजको यस कार्यक्रममा मलाई साउन्ड सिस्टम प्रदान गरेकोमा कवि अनमोल राई दाजुलाई पनि धन्यवाद, जो बेनेक वनको हुनुहुन्छ। मलाई आज सकापोको गर्नेहरूमा बाबा श्रीमान काला सुब्बा, मेरो बाउ है, श्रीमान विष्णु कुमार गुरुङ काका, श्रीमान अरुण लामा आसेङ, श्रीमान प्रेम छेत्री बडा, अवकाश तामाङ जोजो, श्रीमान मङ्गलचन्द्र राई मामा, इम्पी राई बहिनी, कृतिका राई भाइ, कृतिक राई भाइ, कृतिका होइन, कृतिक राई भाइ, अंशिका राई बहिनी, आर्सियाना छेत्री राई बुहारी, मनिका राई बहिनी, मेरो स्वयं छोरी सुम्निमा सुब्बा, सन्जोग तामाङ भाइ, अनि हाम्रा भोले शक्ति मण्डलीका सदस्यहरू। यो साहित्यदेखि फेरि अर्को म यो भोले शक्ति मण्डलीमा पनि संलग्न छु र आज खाजाभुजाहरू पकाउनुमा हाम्रै भोले शक्ति मण्डलीका भाइहरू अनि मेरो बहिनी बुहारी भाइहरूले नै मलाई सहयोग गरिरहेछ है। भोले शक्ति मण्डली सदस्यहरूबाट चाहिँ दिपेन राई मामा, सिद्धार्थ तामाङ भाइ, मनिष लिम्बू भाइ, पवल थुलुङ भाइ, आनन्द राई भाइ, बेल्जम तामाङ भाइ, रोहन सुब्बा भाइ, अनुज थामी मामा। अझ मैले कतिको सायद नाम लिउनु पो भुलेँ कि, किनभने म एकदमै भुलक्कड छु, बिर्सिपठाइहाल्छु। म स्वार्थी पनि होइन, मेरो बानी नै त्यस्तो छ। कोही बेला चिया पिउँदा पिउँदै कप राखेको हुन्छु, ल्या हौ कहाँ राख्यो भनेर खोज्दै हेरेको हुन्छु, त्यस्तो खालको दिमागको छु हो। यसर्थ तितो तर मेरो यो सत्य कुरालाई यतिमा नै म समाप्त गर्दछु। धन्यवाद।
कसलाई? मलाई परेन है।
हजुर।
अन्त
मेरो सम्मान, तिमीहरूको पनि सम्मान।
यो एउटा कविहरूको एउटा जिन्दगी।
सर, तपाईँले के पनि ल्याउनु भएन? सर, तपाईँले के पनि ल्याउनु भएन? के ल्याउनु भएन?
मेरो मरौ परेको थियो बाह्र।
के हो अन्त?
होइन।
के मन दुख्यो सर?
खाना ल्याउनु पर्ने।
म चाहिँ लुगा चेन्ज गर्छु, अब लोकार्पण छ कि है।